दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर म रामधुनी 7 64 बिघा क्याप्टन चौकमा आइसकेको छु र स्थानीय बासिन्दाहरू यहाँ बसिराख्नु भएको छ र अहिले सामाजिक सञ्जालमा एक किसिमको यो 64 बिघाको समस्या सुन्ने बेलामा माननीय हर्क साम्पाङमाथि 48 बिघाको एउटा आरोप आएको थियो।
अन्ते
यो के हो कसो हो भन्ने कुरा चाहिँ म आज यहाँको स्थानीयवासीसँग चुस्त दुरुस्त संवाद गर्नु गइरहेको छु। त्यसको लागि म यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु तपाईँहरूलाई।
नमस्ते।
विशेष गरेर हाम्रो बिचमा बस्नुहुने सर, आफ्नो परिचय दिनुहोस् र अस्ति यहाँ माननीय हर्क साम्पाङ आउँदा के भएको थियो, कसरी चाहिँ त्यो कुराहरू तपाईँहरूको गाउँ र माननीय हर्क साम्पाङ चाहिँ नकारात्मक टिका टिप्पणीमा परे, प्रश्न पारिदिनुहोस् न आज।
ए हुन्छ, धन्यवाद। नमस्ते, म दिनेश राई, स्थानीय रामधुनी 7 64 बिघा निवासी, क्याप्टेन चोक निवासी। यो अस्ति हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष तथा माननीय हर्क साम्पाङज्यू यहाँ चाहिँ खासमा चाहिँ हामीसँग त्यो चुनाव पछाडि भेटघाट गर्ने उहाँको जुन प्रतिबद्धता एउटा बाचा जस्तो थियो, त्यो कार्यक्रममा आउँदै चाहिँ हाम्रो यो 64 बिघा सम्बन्धी समस्याको बारेमा चाहिँ हामीले पनि उहाँलाई आफ्नो कुराहरू राख्ने भनेर त्यो भेटघाट तथा त्यो एउटा सानो छलफल त्यो कार्यक्रममा चाहिँ उहाँ चाहिँ आउनुभएको।
भनेपछि अहिले यो तपाईँहरू बसिराख्नु भएको जग्गा के कस्तो हो, कसरी तपाईँहरूले चाहिँ साम्पाङ मेयर साम्पाङसँग के अरे माननीय हर्क साम्पाङसँग 64 बिघाको चाहिँ के छ सरसमस्या के बुझाउनु भएको थियो र अहिले आम जनताले कसरी बुझिराख्नु भएको छ?
त्यो यस्तो हो, अब 64 बिघाको समस्या भनेको चाहिँ खासमा झोडा समस्या हो होइन, सुकुम्बासी समस्या भन्दा पनि हुन्छ यसलाई। तर अलिकति विवाद भएको हुनाले यसलाई चाहिँ सिधै सुकुम्बासी नभनेर अलिकति अव्यवस्थित बसोबास त्यतातिर चाहिँ त्यो परिभाषामा चाहिँ पर्दो रहेछ। र यो चाहिँ खासमा चाहिँ यो समस्या चाहिँ अहिलेको होइन, यो चाहिँ एकदम ऐतिहासिक समस्या हो होइन। त्यति बेला हामी यो भतिजहरू यहाँ मामाहरू चाहिँ लक्का जवान हुनुहुन्थ्यो, हामी पनि करिब करिब 13-14 वर्षको थियौँ होला।
म त जन्मेकै थिइनँ।
यो भतिजहरू जन्मेकै थिएन, त्यति बेलादेखिको समस्या हो। र यो चाहिँ के हो भने खासमा चाहिँ हाम्रो यो 64 बिघा जग्गा चाहिँ अरू कसैले चाहिँ जालसाजी गरेर पूर्जा निकालेको क्या अरूको नाममा। यो चाहिँ झोडा हो खासमा होइन, यो अर्कै व्यक्तिको नाममा यो चाहिँ त्यो बिर्ता भन्नाले त्यो बक्सिस जस्तो पाएको, तर अर्को व्यक्तिले चाहिँ जालसाजी गरेर यसको पूर्जा निकालेको हुनाले हामी चाहिँ अहिलेसम्म सङ्घर्षरत छौँ त्यही हाम्रो चाहिँ आफ्नो भूमि अधिकारको लागि।
भनेपछि माननीय हर्क साम्पाङहरूलाई तपाईँहरूले एउटा जाहेरी पनि दिनुभएको थियो, एउटा चाहिँ त्यसको प्रतिलिपिहरू पनि दिनुभएको थियो, ओरिजिनल सहित प्रतिलिपि सहित देखाउनु भएको थियो।
हजुर हजुर
हजुर।
र अहिले माननीय हर्क साम्पाङले संसदमा लाने कुरो पनि चलिरहेको छ, हेरिराख्नु भयो होला तपाईँले।
हजुर।
हजुर।
र अहिले यो खास चाहिँ के के प्रतिवेदन चाहिँ संसदमा पुर्याइदिनु भनेर तपाईँले बुझाउनु भयो त?
यो चाहिँ हामीले चाहिँ यो एउटा प्रतिवेदन जस्तै हो, प्रतिवेदन त के भन्नु होइन, प्रतिवेदन भनौँ न होइन। यो चाहिँ हाम्रो यही 64 बिघा समस्याको चाहिँ इतिहास हो क्या, दस्तावेज। यही चाहिँ हामीले उहाँलाई चाहिँ हस्तान्तरण गरेको। यसमा चाहिँ हाम्रो 64 बिघाको त्यति बेलादेखिको क्या, यो करिब करिब 1994 देखिको कथा वस्तु चाहिँ यहाँ हामीले चाहिँ छोटकरीमा सानो छोटो यो 9वटा पोइन्टमा चाहिँ यसलाई चाहिँ संक्षिप्त तरिकाले चाहिँ लिपिबद्ध गरेर चाहिँ हामीले उहाँलाई चाहिँ दिएको छौँ।
त्यस्तो हो यो।
भनेपछि यो
उहाँले पढेर त्यो उसमा फेसबुकमा नै अपलोड गरिसक्नु भएको छ नि, डिटेल त्यहाँबाट पनि थाहा हुन्छ।
भनेपछि किनबेचको कुरा आयो यहाँनिर, खास कोबाट किनियो कोबाट बेचियो त?
यो यस्तो इतिहास चाहिँ खासमा चाहिँ यो चाहिँ 1994मा चाहिँ एकजना त्यो सुबेदार दुर्गानाथ भन्ने व्यक्ति शर्मा, उहाँलाई चाहिँ राजा त्रिभुवनबाट चाहिँ अब राजा त्रिभुवन के कारणले उहाँसँग प्रसन्न हुनुभयो होइन, खुसी हुनुभयो, उहाँले चाहिँ यो चाहिँ बक्सिस दिएको क्या, किन खुसी हुनुभयो त थाहा छैन हामीलाई होइन। उहाँको नाममा चाहिँ दुर्गानाथ सुबेदार दुर्गानाथ शर्माको नाममा चाहिँ यो चाहिँ यहाँ गोठ झाप्रे भन्ने एउटा खोला छ क्या, त्यो खोला चाहिँ पहिला साबिक बक्लौरीको चाहिँ उतापट्टि 4 र यता 8 हो, त्यो सिमाना हो। त्यहाँदेखि उतापट्टि चाहिँ उसलाई चाहिँ त्यो 4 किला कता कता तोकेर 264 बिघा चाहिँ दुर्गानाथ शर्मालाई चाहिँ राजा त्रिभुवनले त्यो बक्सिस दिएको रहेछ क्या, वीरता गरिखा भनेर। अब त्यो चाहिँ पछि दुर्गानाथ शर्मा भन्नेले चाहिँ दयाराम नेउपानेलाई बेचेको रहेछ। अनिदेखि दयाराम नेउपानेले चाहिँ आफ्नो 4 किला चाहिँ दर्ता गर्दाखेरि यो एरिया चाहिँ फेरि त्यो गोठ झाप्रे खोलादेखि पश्चिमपट्टिको एरिया चाहिँ यो जङ्गलै थियो त्यति बेला होइन। यो एरिया चाहिँ त्यो दयाराम नेउपानेले चाहिँ अब त्यति बेला आफ्नो त्यहाँ के पकड थियो होला मालपोतमा, यो पनि 264 बिघा उतै उसको यताको 64 पनि पराब्ज्याप पारेको क्या। यो चाहिँ खासमा चाहिँ उसको फेरि जग्गा चाहिँ त्यो माथि फुस्रे कोलोनी एसपी अफिस त्योहरू छ नि, मोतीलाल मास्के भन्ने मान्छेलाई यो पनि राजाले नै उसलाई पनि अब त्यसको सट्टामा दिएको है, फेरि खुसी भएर नै यो चाहिँ बक्सी सक्सी छैन, सट्टा भर्न मोतीलाल मास्केको त्यो जग्गा हो कोलोनीको होइन, 3 बिघा 12 कट्ठा, त्यो चाहिँ अब त्यहाँ चाहिँ कोलोनी बस्ने भयो नि त।
सट्टा भर्न।
अहिले पनि छ सरकारको होइन, त्यहाँ कार्यालय छ नि त एसपी अफिस के के तिनीहरू। त्यसको सट्टामा चाहिँ यहाँ यो गोठ झाप्रे खोलादेखि पश्चिम चाहिँ फेरि 300 बिघा चाहिँ मोतीलाल मास्केलाई दिएको।
हजुर।
त्यति बेला अब 17 सालदेखि मोतीलाल मास्केले चाहिँ अब उनीहरू जमिनदार भनौँ न त्यति बेलाको होइन, यहाँ उसको आफ्नो मान्छेहरू पनि राख्दै गरेको। त्यो 24 सालमा चाहिँ फेरि यतापट्टि 22 सालमा चाहिँ 22 सालमा होइन, त्योमा 24 सालमा चाहिँ त्यो दयाराम नेउपानेले चाहिँ फेरि यतापट्टि सर्लक्क आफ्नै तरिकाले नापेर पूर्जा निकालेको क्या। त्यो त्यस पछाडि पछिबाट यहाँ बस्ने बासिन्दाहरूले थाहा पायो नि त, त्यो दयाराम नेउपानेले चाहिँ यता हाम्रो 64 बिघा पनि उता दर्ता गरिसकेछ त भनेपछि 26 सालमा यहाँको स्थानीय झोरावासीहरूले त्यसको विरुद्धमा त्यो अञ्चलाधीश कार्यालय विराटनगरमा उजुर हालेको क्या, सत्य तथ्य छानी पाऊँ भनेर। छान्दाखेरि उताबाट नापी टोली खट्दाखेरि यो जग्गा चाहिँ छुट्टै 64 बिघा छुट्टै, अनि त्यो दयाराम नेउपानेको चाहिँ त्यो गोठ झाप्रे खोला पारी नै 64 बिघा भनेर सत्य तथ्य भएको। फेरि त भएर पनि उनीहरूले अझै अब पूर्जा त उनीहरूले पाइसकेको छ होइन, उनीहरू त झन् जिरा गर्छ नि त।
हजुर हजुर।
उनीहरूले त्यो मुद्दा चाहिँ फेरि पछिबाट के भयो भनेदेखि 37 सालमा यो फेरि भूमि सुधार यो आयोग गठन भयो होइन, त्यसमा चाहिँ यो आयुक्त गणेश बहादुर खत्रीको अध्यक्षतामा चाहिँ फेरि नापजाप भयो होइन। त्यति बेला चाहिँ झोडा ऐन कायम भइसकेको रहेछ 28 सालमा। अन्तदेखि त्यो झोडा ऐन अनुसार अब त्यो यसलाई चाहिँ झोडा नै उ गरेर सबै नापजाप फेरि बुझ्दा चेक जाँच गर्दाखेरि चाहिँ फिता तान्दा ओर्दा चाहिँ यो चाहिँ उतापट्टि चाहिँ दयाराम नेउपानेको थर भयो 264, यतापट्टिको 64 चाहिँ यो छुट्टै नै हो, दयाराम नेउपानेको होइन भन्ने प्रुफ भयो। त्यस पछाडि त्यति भएर पनि फेरि पछिबाट यो कति सालमा भन्नुहुन्छ भनेदेखि 37 सालको नापी हो त्यो, 40 सालमा फेरि अर्को आयुक्त तुङध्वज खाँड भन्नेले चाहिँ फेरि अब कता के उसले कसरी बुझ्यो त्यो 37 सालको नापी बदर गरिदियो। बदर गरेपछि फेरि हामीले त मान्ने कुरा आएन नि त होइन, 17 सालदेखि बस्ने मान्छे हामीले त्यो चाहिँ यो सम्बन्धी चाहिँ सर्वोच्चमा त मुद्दा दायर भयो क्या। मुद्दा दायर हुँदाखेरि चाहिँ 40 सालमा आयुक्तले बदर गरेको, अनिदेखि 43 सालमा फेरि मुद्दा परेपछि चाहिँ सर्वोच्चबाट समेत फेरि नापजाप हुँदाखेरि सबै कागजातहरू हेर्दाखेरि दसी प्रमाण हेर्दाखेरि यो त फेरि त्यो दयाराम न्यौपानेको त उतै 264 पुग्छ, यता चाहिँ 64 अलग्गै हुन्छ भनेपछि यो दयारामको होइन भनेर फेरि हाम्रै पक्षमा चाहिँ यहाँ झोडावासीको पक्षमा चाहिँ सदर भएको क्या त्यो छ क्या। त्यस पछाडि पनि अझै त्यो चोर पार्टीले होइन, दयाराम न्यौपाने चोर पार्टी हो नि त सिधै, किनभनेदेखि उनीहरूले त चोरेको छ नि त मोतीलाल मास्केको 300 बिघामा 64 उनीहरूले जालसाजी गरेर त्यो मालपोतमा पहिला त भाले खुवाउने चलन थियो अरे, भाले साले खुवायो के के खुवायो होइन, उसको नाममा पारेको छ, तर पनि प्रमाणले त फेरि पुग्दैन।
भनेपछि
त्यस पछाडिबाट हाम्रोमा फैसला झोडावासीको नाममा फैसला भइसकेपछि फेरि उनीहरूले सर्वोच्च, त्यति बेला चाहिँ सर्वोच्चभन्दा माथि अर्को सर्वोच्च संस्था भनेको चाहिँ दरबार हुन्थ्यो क्या, राजा। अनिदेखि त्यो राजाको त्यहाँको संवैधानिक के भन्छ त्यो अब त्यो न्यायिक समितिमा चाहिँ उनीहरूले फेरि अझै हजुर हाम्रो जग्गा 64 बिघा चाहिँ उतापट्टि दाबी गर्दैछ भनेर उनीहरूले फेरि हालेको क्या त्यहाँ न्याय पाऊँ भनेर। अनि त्यहाँ पनि सत्य तथ्य खोज्दाखेरि त उनीहरू चिलिम भयो फेरि, न्याय त त्यहाँबाट नि हाम्रै पक्षमा आयो। अनि त्यो दस्तावेजहरू हामीहरूसँग छ नि त, यी एउटा यो हाम्रो चाहिँ 37 सालमा यो फिल्डबुक नै छ, यी हाम्रो नाममा चाहिँ आमाहरूको बाउहरूको नाममा, यी मामाहरूको नाममा, ऊ दाजुहरूको नाममा, यी हेर्नुहोस् त ऐतिहासिक छ कि छैन, यो कलरले पनि देखाउँछ नि ऐतिहासिक। यो त यो के भन्छ, यो के टेस्ट पो भन्छ भाइ, यो एउटा विशेष ऐतिहासिक एउटा DNA जस्तै हुन्छ अर्को एउटा, त्यो त्यसले हेर्दाखेरि यो ठ्याक्क अलिकति तपाईँले त्यहाँ जुम सुम गरेर यो हेर्दाखेरि हुन्छ। अब हाम्रो त्यति बेला यो फिल्डबुक यो नापी भएको होइन, 37 सालमा कसले पो नापी गरेको, गणेशबहादुर खत्रीले नापेर हाम्रो नाममा यो नक्सा, यो सबै किताब काठ नक्सा छ, सबै छ, पूर्जा समेत छ, पूर्जा समेत तयार गरेर बाँड्दा बाँड्दै 45 सालमा होइन, 45 सालमा अनिदेखि त्यो आन्दोलन भयो नि त व्यवस्था परिवर्तनको 40 सालमा, 45 सालमा यो हाम्रो कार्यक्रम रोकिनु कारणै त्यो व्यवस्था पनि पर्छ क्या, आन्दोलनले पनि त्यहाँ छुन्छ क्या।
46 सालमा।
अनि अलिकति निश्चित थोरै समय 6 महिना कति महिनाको पनि हुन्छ आयोगको होइन अवधि। अनिदेखि त्यो हुँदा हुँदै आन्दोलन पनि भयो, व्यवस्था पनि परिवर्तन भयो। त्यो हाम्रो सबै कार्यक्रमहरू जुन त्यो जग्गा सम्बन्धीको जति पनि गतिविधि थियो नि 24 सालदेखि 17 सालदेखिको त्यो सबै सिलबन्दी भयो क्या। त्यहाँदेखि त अब पञ्चायती शासन ढल्यो होइन, राज संस्था ढल्यो, त्यहाँदेखि बहुदल आयो, यो एमाले आयो, कङ्ग्रेस आयो, के के आयो नि त। अनि यिनीहरूले चाहिँ यहाँ फर्केर हेरेन, यहाँबाट एमाले नै जितेको जितेको गयो होइन, वडामा एमाले, सबैमा एमाले होइन। अब उनीहरूले दिन्छ हाम्रो सबै, अब हाम्रो नेताहरू छ, हाम्रो सरकार छ, दिन्छ भनेर त्यो साँडेको अन्डकोष पर्खे जस्तो भयो क्या स्यालले। हेर्नु त हामी त अनिदेखि बुढो भयो भने त मेरो त 3, 4, 5 जना नाति नतिना छ त, त्यो यस्तो पनि हुन्छ त नि।
भनेपछि अहिलेसम्म कोही नेताले चासो दिनुभएको छैन।
त्यो ए बाबा ठाकुर उनीहरूलाई खेदाई खेदाई बाइकमा धुलो खाएर पसिनै पसिना भएर उनीहरूलाई हाम्रो यो बिन्ती पत्र उजुरी हाम्रो कुरा माथि गएर कहाँ हुन्छ के गरेर हुन्छ यो हाम्रो चाहिँ अगाडि बढाइदिनुहोस् न, रोकिएको छ भनेर नेतालाई अशोक राईलाई चाहिँ हामीले एकदमै त्यो सबै हामीले यो सत्य तथ्य होइन प्रमाण
नाम पनि अशोक राई। अनि अशोक राईलाई पनि दिएको होइन त? हो त अशोक होइन,
मन्त्री हुँदा, शिक्षा मन्त्री हुँदाखेरि।
हामीले दिएको क्या। त्यस पछाडिबाट त्योभन्दा अगाडि चाहिँ भीम आचार्य हुनुहुन्थ्यो होइन, दुई पटक यहाँबाट सांसद भएर जानुभयो, उहाँले यस्तो देखाहाल्नुभयो होइन, गएपछि कता जानुभयो बेपत्ता।
अशोक राई संविधान सभाको
खोइ कोही कोही एक दुईजना अगुवा दाजुहरू एमालेको दाजुहरूसँग चाहिँ अलिअलि फोन वार्ता कता कता कहिले कहिले यसो होइन चिसो तातो भेट हुन्थ्यो होला, जग्गाको बारेमा कुराकानी छैन। अनि भीम आचार्यले नै हामीले भेट्यौँ क्या 81 सालमा मन्त्रालय जाँदाखेरि। अनिदेखि त्यहाँ भेट्दाखेरि भीम आचार्यले हामीलाई खोइ त तपाईँहरू कहिले चाहिँ आउनुभयो जग्गाको कुरा लिएर, मलाई त थाहै छैन भयो।
थाहै।
हामी त अनि यस्तो। अनिदेखि अशोक राईले त हामीले दस्तावेज बुझाएको नि त, अशोक राईकोमा पनि गयौँ होइन, त्यहाँ त्यो सिंहदरबारभित्र त्यो आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो उसको रहेछ नि त भवनमा। अनिदेखि उसलाई अशोक राई सांसदज्यूलाई गएर अब हाम्रो क्षेत्रको सांसद भनेर कुरा राखेको, त्यो त खोइ हौ एकजना त्यो मेरो त्यो एउटा पछि पछि पछाइन्थ्यो मेरो एसिस्टेन्ट, त्यसले कता पुऱ्यायो थाहा पो छैन हौ भन्छ, थाहै छैन अरे, उसले त्यो पढेकै छैन अरे। यी त्यत्रो धुलो खाएर उसलाई यहाँ आउँदाखेरि पछाएर होइन खेदाइ खेदाइ त्यो उसले भिडले घेरिरहेछ होइन, उसको आसेपासेले हाम्रो बिचरा सोझा सिधा जनताले हाम्रो जिताएको यसले केही गर्छ है भनेर पछ्याएको, उसले पनि यस्तै पारिदियो।
दुई तिन ठाउँ पो खेदा खेदै
अनिदेखि हामी त्यस पछाडिबाट चाहिँ हाम्रो यहाँ स्थानीय एकजना बहिनी नगर सदस्य हुनुहुन्छ क्या, नगरसभा सदस्य। अनि हामीले त्यो कुरा उठ्यो नि त, अब हाम्रो सबै अब तपाईँहरूको एमालेको, हामी पनि त्यो एमाले हो त्यति बेला होइन, अनिदेखि केही गर्छ कि भनेर होइन, उनीहरू अब सक्रिय भन्ने, अब हामी क्रान्ति गर्ने भन्ने, अनि हामी उनीहरूलाई विश्वास गरेर अब उनीहरूलाई जिताएको, उनीहरूको पछि लाग्यौँ। अनिदेखि वडामा एमाले, नगरपालिका एमाले, सरकार प्रदेश एमाले, केन्द्रमा एमाले, लु हुन्छ हाम्रो काम भनेर गयौँ, कुरा सबै राख्यौँ। अनिदेखि अब सबै भूमि सम्बन्धीको नियम त हामीलाई थाहा छैन होइन, तर त्यति बेला ऊ मन्त्रालयमा मन्त्री, भूमि सुधार मन्त्री बलराम खतिवडाज्यू अधिकारी हो र खतिवडा अधिकारीले चाहिँ अब केही छैन, तपाईँहरूको एउटा बस्ती हो त्यो, यसमा चाहिँ अब मैले नै यस्तै गर्नुपर्छ भनेर निर्णय गर्न सक्दिनँ, तर जे होस् अब के हुन्छ हेरौँ, तपाईँहरू बस्नुहोस् होइन, एक दिन म त्यहाँ यसो वस्तुस्थिति बुझ्नु आउँछु पनि भन्नुभयो। खोइ उता खोलापारी कता आउनुभयो अरे, यता त नाकपुक पनि देखिएन, खोइ पछिबाट उता पश्चिमतिर कता यस्तै काण्डमा अलिअलि अचार चटनी खानुभयो उहाँले भन्ने पनि आयो मिडियामा। त्यस पछाडि जेनजी आन्दोलन होइन, अनि एउटा त समिति भन्ने एउटा छ, तलबाट नगरपालिकाको मान्छे आउँछ, अनि उनीहरूको सम्पर्कमा चाहिँ अहिले हालमा चाहिँ है यो पोहोरदेखि भनौँ न, पहिला पनि आउँथ्यो, आउनु त त्यसरी क्या, यो हामीसँग तपाईँहरूको पूर्जा छ, मिलौँ, पैसा अलिकति दिनु, हाम्रो पनि पैसा फसेको छ, अनि तपाईँहरूको नाममा पूर्जा गरिदिन्छौँ भनेर त पटक पटक आउँथ्यो, चुटाइ खाँदै जान्थ्यो तिनीहरूले होइन। अनिदेखि कोही ब्याङ्कबाट आउँथ्यो, अनिदेखि त्यस्तो भइरहेको थियो। यसपालि चाहिँ एउटा समिति भनेर एउटा माध्यम पक्रेर आधिकारिक बनाउने भनेर चाहिँ नगरपालिकाकै पहलमा नगरपालिकाले नै अगाडि सरेर हाम्रो सम्पर्कमा यो जग्गावाल हो, तपाईँहरूको पूर्जा लिएर आएको छ मान्छे, तपाईँहरू मिल्नुहोस् भनेर एउटा टिम चाहिँ आइरहेछ है। र त्यो हाम्रो नगर सदस्य महिला बहिनी चाहिँ यहाँ स्थानीय हो पहिला चाहिँ होइन, अहिले चाहिँ अब यहाँ स्थानीय हुनुहुन्न उहाँ। उहाँ बहिनीको माध्यमबाट चाहिँ हाम्रो सम्पर्कमा आउँदाखेरि चाहिँ उहाँ चाहिँ हिजो मात्रै पनि, अस्तिको दिन मात्रै पनि हामीले त्यो जुन जग्गावालालाई फोन गरेर सोध्यौँ क्या, तपाईँ मान्छे खासमा को हो, के हो तपाईँको आइडेन्टिटी भन्दाखेरि ऊ चाहिँ ओम हस्पिटलको चाहिँ एउटा ऊ नै रहेछ, सेयर होल्डर नै रहेछ, संस्थापकै भनौँ न। अनिदेखि उहाँको नाम चाहिँ टङ्कबहादुर श्रेष्ठ, मैले डकुमेन्ट चाहिँ बिर्सेर चन्द्र लेखी पठाएको छु, त्यो चाहिँ गल्ती भएको छ। उहाँसँग कुरा पनि भयो र यसरी हामी पनि फस्यौँ, पूर्जा चाहिँ हामीसँग छ, अझै मिल्नेमा मिलौँ, त्यस्तो कुराहरू चाहिँ गरिराख्नु भएको छ क्या। तर त्यो सम्भव छैन नि त, नीति नियमले पनि मिल्दैन नि त, किनभने हाम्रो त त्यो गुन्टा त होइन कानुनी प्रक्रियाबाट अल्झेको छ त्यहाँ, अनि त्यहाँबाट फेरि अर्को व्यक्तिले चाहिँ त्यही अधुरो भएको कामको जग्गा चाहिँ फेरि हामीले पूर्जा पनि पाएको पनि छौँ, फेरि उसले अर्को पूर्जा हामीलाई चाहिँ पैसा दिनु भनेर चाहिँ आउँदाखेरि चाहिँ हामी चाहिँ त्यो स्वीकार्य छैन। र यहाँ अस्ति हर्क साम्पाङलाई हामीले त्यही कुरा राख्दाखेरि चाहिँ राठपा टिमले चाहिँ, राठपा है, रासपा भन्दिनँ है म, राष्ट्रिय ठग पार्टी। अनिदेखि किन भनेदेखि अब उहाँहरूको जगजाहेर छ नि त, सबै ठगै ठग छ नि त होइन, त्यसले गर्दा राठपा भन्छु म। उहाँहरूले चाहिँ त्यो क्लिप चाहिँ त्यो सत्य तथ्य काटेर 48 बिघा धरान मेयरले यहाँ रामधुनीको जग्गा बेच्नु सक्छ, सिफारिस गर्नु मिल्दैन नि त।
मिल्दैन।
त्यो खालको चाहिँ हावा फैलाएर चाहिँ अफवाह फैलाएर भ्रम फैलाएर त्यो हजारौँ मान्छेले त्यो पत्ताइ पनि रहेछ क्या, लाखौँ मान्छेले।
लाखौँ मान्छेले पत्तायो नि ट्रेन।
भनेपछि तपाईँहरू स्थानीय बासिन्दा, तपाईँहरूको पीडा यहाँ छुट्टै छ, तपाईँहरूको 64को बिघाको कहानी र पीडा समस्या छुट्टै छ र यतिखेर 48 बिघाले पनि तपाईँहरूलाई अलिकति अर्कैतर्फ धकेलिराखेको छ।
हजुर हजुर,
48 त्यो चाहिँ होइन,
48 बिघाको खास कुरो चाहिँ के हो प्रश्न भनिदिनुहोस् न त आज।
होइन त्यो 48 होइन कि त्यो 48 बिघा चाहिँ त्यो जुन जग्गा पूर्जा टङ्कबहादुर श्रेष्ठ छैन, उहाँले त्यति 48 बिघाको चाहिँ मसँग छ पूर्जा, मेरो सम्पर्कमा छ, मिलेर जाउँ भन्ने चाहिँ उहाँ चाहिँ क्या। अनि त्यो 48 बिघा चाहिँ उहाँले चाहिँ लिनुभएको, उहाँको नाममा नामसारी गएको भनेको चाहिँ भर्खर 7 वर्ष हुँदैछ अरे।
10 वर्ष 73मा गरेको अरे।
ए 73मा भने चाहिँ 10 वर्ष भएछ होइन।
अह
अनि त्यो विवाद भएको जग्गा सत्ययुगदेखि यो कुरा थाहा छ होइन।
अह
अनिदेखि विवाद भएको जग्गा, मुद्दा भएको जग्गा होइन, त्यसरी चाहिँ किनबेच हुन्छ, त्यसको दर सिफारिस वडाले कुनै उसले कार्यालय सम्बन्धित
अह
गाविसले।
कार्यालय गाविसहरूले दिन्छ त? त्यो त दिँदैन नि त।
दिँदैन।
जग्गा किन्दाखेरि पनि त जग्गा किन्ने मान्छेले तपाईँ हामी कसैले जग्गा किन्दाखेरि मुद्दा छ कि छैन त्यहाँ होइन, झैँ झगडा रोक्का छ कि छैन होइन, अहिले नि पो हो कि सधैँ कस्तो छ, चार किला के हो बुझिन्छ नि त।
अह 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 अह
अनि त्यो त्यत्रो ओम हस्पिटलको चाहिँ संस्थापक जस्तो मान्छे होइन, विद्वान मान्छे, पैसावाला मान्छे, दिमाग चाहिँ अलिक नभएको हो कि होइन, बा पेलेर लान्छु ए त्यो सबै सरकारमा हाम्रो एमालेको टिम छँदैछ, त्यो के अरे ललिता निवास माथि पाथिभराहरू होइन, छाया सेन्टरहरू, कल पोखरी चप्का जस्तो गिरिबन्धु चप्का जस्तो पारेर लानु खोजेको हो कि, नत्र भनेदेखि त जानी बुझी त मान्छेले त्यो भुप्रोमा हाम फाल्दैन नि त होइन।
अह अह
त्यो मान्छेले चाहिँ टङ्कबहादुर श्रेष्ठले चाहिँ जग्गा त्यति बेला 73 सालमा किनेछ।
भनेपछि टङ्कबहादुर श्रेष्ठको चाहिँ 48 बिघाको कारोबार चाहिँ हर्क साम्पाङको टाउकोमा आइपर्यो होइन?
हजुर हजुर, सर्लक्कै काटेर क्या
अह
त्यो यस्तो त्यो कारोबार त्यता आयो भन्नु पनि मिलेन, त्यो कारोबार त्यता आयो
अह
त्यो तपाईँको यो
भन्नु चाहिँ
अह
भइरहेको संवादमा चाहिँ त क्लिप आएको
मिलेन कि त्यो चाहिँ उनीहरूले त्यो जुन त्यो जसले त्यो वास्तविकता बिगारो नि एडिट गरेर त्यो जुन चाहिँ त्यो भिडियो क्लिपमा चाहिँ जुन त्यो राखेको छ नि टाइटल 48 बिघा यस्तो भनेर, त्यो 48 बिघा नै हो भन्ने पनि छैन क्या।
अह अह अह
उसले चाहिँ मुखले भन्नु घरि 52 पनि भनेको छ उसले होइन, 48 पनि भनेको छ, अरू कोही साथीहरूको मेरो अझै आउँछ अझै हुन्छ भनेको छ, तर त्यो उसको मुखबाट 48 निस्क्यो।
अह
अनिदेखि त्यो 48 बिघाको सिफारिस चाहिँ वडाबाट कताबाट सम्बन्धित निकाय हो त सिफारिस दिने?
अह
रामधुनी साथको सिफारिस दिने निकाय धरान नगरपालिका हर्क साम्पाङ हुन्छ कि रामधुनी नगरपालिकाकै सम्बन्धित वडा हुन्छ कि के चाहिँ हुन्छ त?
अह
अनि त्यहाँ त अनिदेखि मेयरले खायो भनेको छ नि त।
अह मेयर हुँदाखेरि हर्क साम्पाङले 48 बिघा सुकुम्बासीको लाई बेच्यो जग्गा भन्ने आइरहेछ
त्यो प्रश्न चाहिँ हाम्रो
यो कुरामा चाहिँ हाम्रो आपत्ति भएर हामीले तपाईँलाई बोलाएको खास कुरा चाहिँ यो हो।
आरोप। अह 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 अह
हजुर, हामीले अलिकति किनभने हाम्रो समस्या बुझ्नुको लागि हामीले बोलाएको हो होइन।
अह
के अरे त्यो भिडियोलाई काटछाट गरेर होइन, तोडताड गरेर हर्क साम्पाङलाई के अरे नराम्रो देखाउनुको लागि होइन, विरोध
अह अह
हर्क साम्पाङ विरोधीले त गरेको हो,
ठिक छ, विरोध गर्नु ठिक छ कि होइन, मन नपराउनु ठिक छ होइन, तर गलत कुरालाई एउटा मान्छेमा गलत भ्रम फैलाउनु त भएन नि त।
अह
त्यही भ्रम चिर्नको लागि हिजो मैले सत्यजीलाई फोन गरेर मिडियाको मान्छे पुरै बोलाइदिनुहोस्, हामीले खिचेको भिडियोहरू चाहिँ के अरे यो हाम्रो नेपाल अधिराज्यभरि हाम्रो जानु नसक्ला होइन, तर अब त्यो जुन भिडियो भ्रामिक भिडियोहरू छ नि
सत्य तथ्य
अह
युट्युबमा, फेसबुकमा होइन, टिकटकमा जति पनि भाइरल भएको छ नि त, त्यो त के अरे एउटा होइन तपाईँको प्रोफेसनल पत्रकारहरू युट्युब च्यानलहरूले मात्रै त भाइरल हुनसक्छ।
अह अह
त्यही भएर मैले हिजो सत्यजीलाई फोन गरेर तपाईँलाई मैले पठाइदिनुहोस् भनेर बोलाएको हो होइन।
अह
यो चाहिँ सत्य तथ्यको कुराहरू चाहिँ तपाईँले हामी यहाँको स्थानीयहरूसँग चाहिँ होइन बुझेर यो कुरा चाहिँ यो हो है होइन, भ्रममा नपर्नुहोस् तपाईँहरू होइन भनेर। एउटा चाहिँ मलाई के चित्त बुझेन भने एउटा बुटवलको शिरिषा कार्की बहिनी भन्ने थियो होइन, उहाँ एकदमै के अरे पोजिटिभ मान्छे हुनुहुन्छ होइन, श्रम संस्कृति पार्टीलाई एकदमै सपोर्ट गर्ने मान्छे होइन।
अह
उहाँको भिडियो मैले हेरेँ होइन, एकदमै उहाँले चाहिँ उहाँ जस्तो मान्छेले बुझ्ने मान्छेले पनि बुझ्ने मान्छेको दिमागमा पनि कस्तो भने नेगेटिभ त्यो भिडियोले चाहिँ नेगेटिभ प्रभाव पारिदिएछ क्या।
प्रभाव पारेछ।
अह
अनि एकदम मेरो मनमा चाहिँ एकदम यो त एकदम नराम्रो भयो होइन। हामीले हर्क साम्पाङलाई हामीले हाम्रो समस्याको लागि हामीले सुनाएको होइन, तर यहाँ त यस्तो भइसकेको रहेछ होइन, व्यापक भइसकेको रहेछ होइन। त्यही भएर चाहिँ यो चाहिँ हामीले सत्य कुरा चाहिँ तपाईँ मार्फत हामीले होइन सबै हाम्रो के अरे देश विदेशमा भएको सबै मान्छेहरूले चाहिँ बुझिदिनु होला भनेर चाहिँ बोलाएको है हामीले तपाईँहरूलाई।
अह भनेपछि यो भ्रामक समाचारहरू चाहिँ भाइरल गर्ने ती मान्छेहरूलाई, ती पत्रकारहरूलाई चाहिँ के भनाइ छ त तपाईँहरूको?
हजुर हजुर,
म त के भन्छु भनेदेखि नि, त्यो जसले चाहिँ जुन चाहिँ त्यो गोरुले त्यो बनाएको छ नि, त्यो उल्टो बनाएको छ नि, त्यो आओस् न यहाँ होइन, त्यो यहाँ आएर यसरी हामीसँग कुरा गरोस् न।
50 लाख भ्युज गइसकेको छ। त्यही त यत्रो टुक्रा हाल्दै अनि त्यहीँ बनाइदियो।
अनि उसको त्यो कुरा उसको तर त्यो सही कुरा चाहिँ उसको त्यो भ्युज धेरै जाँदैन, किन भन्दाखेरि हर्क साम्पाङ सही सत्य छ नि त, बुझ्छ नि त उसले त्यो अपलोडै गर्दैन, त्यो उसले न्युजै बनाउँदैन। अनिखेरि यहाँ त अब विरोधीले मात्रै त्यसलाई त अब फल उ गरिरहेछ नि, समर्थन गरिरहेछ नि त, होमा हो मिलाएको छ नि त, त्यसले गर्दा उसको त धेरै भयो क्या त।
भनेपछि तपाईँहरूको समस्या
साम्पाङको विरुद्धको कुराहरू चाहिँ, साम्पाङको गलत हरकतको कुराहरू त्यो जुन बनाएर हाल्छ नि, त्यो चाहिँ उनीहरूको अलिक भाइरल हुन्छ क्या, अनि उनीहरूले त्यो गरेको, नत्र भनेदेखि राइट कुरा भएदेखि छ भनेर उसलाई थाहा छ, तर त्यसको भ्युज पनि हुँदैन, त्यो भाइरल पनि हुँदैन, तिनीहरू आउँदैन पनि, उनीहरूले त्यो गर्न पनि चाहँदैन।
भनेपछि यो अहिले जति पनि भाइरल भइराखेको त्यो क्लिप्सहरूले चाहिँ तपाईँहरू चाहिँ 64 बिघा बासीलाई पनि अलिकति नकारात्मक प्रभाव छ।
हजुर एकदमै धेरै नै छ, धेरै नै छ।
धेरै धेरै त्यो एकदम चित्त नबुझ्दो छ। अनिदेखि त अब त्यो त्यस्तो खाल किसिमको गतिविधि गर्नेहरू होइन, त्यस्तोलाई त अब खोइ घरिघरि त यसो किरा निचोरे जस्तो निचोरेर मारिदिउँ जस्तो लाग्छ, रिस उठ्छ।
खासमा चाहिँ यो यस्तो मान्छेहरूलाई चाहिँ होइन, अब यस्तो मान्छेहरूलाई चाहिँ खासमा चाहिँ होइन कानुनी कारबाहीमै जानुपर्ने हो खासमा चाहिँ होइन। अब त्यो मान्छेले कसले हाल्यो भन्ने कुरा नै थाहा भएन क्या, जब भाइरल भइसक्यो होइन तब मात्रै थाहा पाइयो हामीले है। अनि यस्तो मान्छेहरूलाई चाहिँ खोजी खोजी होइन कानुनी कारबाही चाहिँ गर्नै पर्छ खास भन्यो भने, किनभने त्यो त गलत भयो नि त, कुरा अर्कै छ, प्रसङ्ग अर्कै छ होइन, तर त्यो टुक्रा टुक्री काटेर चाहिँ होइन अर्को मान्छेलाई सोधेको प्रश्न अनि अर्को मान्छेको थाप्लोमा लगाइदिएपछि त्यो गलत भयो नि त।
त्यो एकछिनमा त्यो प्रश्न चाहिँ हाम्रो नगर सदस्य र वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई मैले नै सोधेकै, यो 48 बिघाको होइन, 48 बिघाको तपाईँले सिफारिस चाहिँ तपाईँको कार्यकालमा कसरी दिनुभयो भन्दाखेरि चाहिँ उहाँ वडा अध्यक्षले भन्नुहुन्थ्यो मेरो कार्यकालमा केही भयो होला, तर वडा सदस्य अहिले त हुनुहुन्न, राजेश लिम्बूको हाम्रो गाविस हुँदाखेरि नै दिएको भन्दै हुनुहुन्थ्यो उहाँले। तर उताबाट फेरि अर्को दाइले चाहिँ के भन्नुभयो त्यतिखेरै चाहिँ त्यो भिडियो चाहिँ त्यसरी भाइरल भएको छ। उताबाट अब माननीयज्यू त्यहाँ हुनुहुन्थ्यो, यता हुनुहुन्थ्यो, त्यो उसलाई चाहिँ फोकस गरेर त्यो सोध्नेलाई 48 बिघाको कसरी सिफारिस दिनुभयो तपाईँले भन्ने त्यो भिडियो चाहिँ फेरि माननीयज्यूलाई लागेको जस्तो भयो क्या। खासमा यता हुनुहुन्थ्यो मेन प्रश्न सोधी खाने मान्छेहरू उसलाई नै गरेको, तर क्यामेराले
क्यामेरा चाहिँ त्यो ठ्याक्क उता सोधेको छ, ठ्याक्क अगाडि माननीय, अनिदेखि त त्यो हाम्रो स्थानीय साथी त्यहाँ तलको भाइले चाहिँ त्यो भन्ने कुरा चाहिँ माननीयलाई भनेको जस्तो देखेको छ क्या त्यहाँ।
हो त्यो भएर त्यो गलत देखिएको होइन, वडा अध्यक्षलाई सोधेको क्या त्यो
तर ठिक्क उतापट्टि चाहिँ हाम्रो वडा अध्यक्ष हुनुहुन्थ्यो क्या, उसलाई भनेको क्या। अनि त्यो चाहिँ क्यामेरा
किन दिनुभयो भनेर त प्रश्न प्रश्नाउँदै हुनुहुन्थ्यो वडा अध्यक्षले पनि त्यो कुरा।
चाहिँ त्यो माननीयमा नभएर वडा अध्यक्षमा चाहिँ फोकस भएको भएदेखि अलिकति त्यो मान्छेले बुझ्थ्यो होइन। लुटेराहरूले त त्यहाँ चान्स पाइहाल्यो नि
तर होइन के अरे त्यो दिन जुन दिन आएछ नि त्यो 8 गते कि 9 गते भयो त, मैले ठ्याक्क त्यो टाइम मैले बिर्सेँ होइन। त्यहाँ के अरे फटा मान्छेहरू पनि आएको छ है, जुन मान्छेले भिडियो खिचेछ, जुन पत्रकार भन्ने साथीहरू छन् नि, त्यतिखेर त फटा मान्छेहरूले त्यो क्लिप चाहिँ काटेर पठाइदिएको छ, कसैलाई दिएको छ क्या, नत्र भने त्यो रातारात भाइरल हुँदैन क्या काका।
होइन, त्यो उनीहरूले काट्यो क्लिप, उसले नकाटे पनि त्यो मेयरलाई उ गर्नेले तिनीहरूले आफै काट्यो, त्यस्तो गरेको।
मलाई चाहिँ त्यो त्यहाँ आउने मान्छेहरूसँग पनि शङ्का लागेको थियो कि
भनेपछि भिडियो खिच्ने मान्छेसँग पनि शङ्का लाग्यो तपाईँहरूलाई।
है, किनभने अब आज खिचेको भोलि नै भाइरल भइदियो नि त है, त्यो शङ्का लाग्ने कुरा भयो क्या। मलाई चाहिँ त्यसरी शङ्का लाग्यो, नहुनु पनि सक्छ होइन, तर अब त्यो यस्तो यस्तो कुराहरूलाई चाहिँ होइन अब अलिकति चित्त पनि नबुझेको हो होइन, त्यही भएर तपाईँ पत्रकारलाई आज हामीले बोलाएर यो कुरा चाहिँ यो भ्रामिक कुरा हो होइन, यो कुरामा चाहिँ विशेष सत्यता त केही छैन होइन। सत्य कुरा अहिले हाम्रो के अरे मेरो काकाले भनिहाल्नुभयो होइन, हामीसँग डकुमेन्ट्सहरू पनि छ है यो कुरालाई होइन।
अब यो एउटा कुरा नि, यो मैले चाहिँ अलिकति यो भिडियो खिच्ने काम अपलोड गर्ने काममा पनि अलिकति अब त्यस्तै अब प्रतिष्ठित व्यक्तिहरू होइन, जस्तै मानिलिउँ अहिले प्रधानमन्त्रीको कुरा होला, रविकै कुरा होला होइन, सुवाङ नेम्बाङ जस्तो भयो, हर्क साम्पाङ जस्तो भयो, उनीहरूको भिडियो कसले खिच्दैछ, किन खिच्दैछ, कता अपलोड गर्दैछ भन्ने कुरामा नि चनाखो हुनुपर्ने रहेछ क्या। त्यो समला बहिनीको त्यो कुरामा त्यो धरानमा त्यो ग्रिन टीमा होइन, समला अब बहिनीलाई समलालाई समेली भनेर जिस्काएर होइन ख्यालठट्टा गरेर कहिले कहिले बोलाउने त्यो चलन थिएछ मेरो ऊ।
हाम्रो माननज्यूको त्यो समली भनेर भनेको नि त, त्यो त नराम्रो नियतले बोलाएको नि होइन।
हामी पनि बोलाइन्छ त्यति
अनि त्यो समला त्यो सामान्यमा बुझ्नुभयो, मैले बुझ्दाखेरि अब त्यो अलिकति ऊ स्वभावको रहेछ क्या त्यो बहिनी चाहिँ, अलिकति उग्र छुची छुची टाइपको, जसलाई जसलाई पनि के चित्त बुझेन डाङ्की डाङ भनिदिइहाल्ने होइन। अनि उसलाई चाहिँ आगो भन्दो रहेछ नि त। अनिदेखि लु आज चाहिँ आगो नबर्साउँ हिरा मोती वर्षाउँ है भन्नु खोजेको त जिस्केर क्या त्यहाँ। अनि त्यत्रो मान्छेको अगाडि अनिदेखि त्यो नकारात्मक विचारले नियतले होइन, खराब नियतले त त्यो बोलाएको होइन नि त। त्यो न होटलको एउटा कोठा हो न कुनै सेक्रेट ठाउँ हो होइन, त्यत्रो उसको अगाडि त्यो त सामान्य एउटा हाम्रो दैनिक एउटा गतिविधि जस्तो हो नि त त्यो त होइन। त्यति बेला बोल्ने, ठट्टा गर्ने, हाँस्ने, खेल्ने के के हुन्छ। धन्न त्यो त्यति बेला त्यो टेबलमा हर्क साम्पाङ सरले चाहिँ रेडबुल राख्नु भएको रहेछ, लुटेराहरूले त त्यहाँ फेरि हुस्की राखिदिन्छ नि, त्यस्तो पो गरिदिन्छ, त्यो चाहिँ
भनेपछि
अन्त त्यो ग्रिन टी भएको छ नि, त्यसलाई हुस्की बनाउँथ्यो या बियर बनाइथ्यो, तर त्यो स्टिमको बोतलले गर्दाखेरि ऊ बच्ने सफल भयो उहाँ।
गरेको रहेन रहेछ कि।
क्यान बियर झन्डै बनाइदिएर
भनेपछि यो पछिल्लो समयमा चमेली काण्ड र 48 बिघा काण्डले
हजुर,
त्यस्तै त्यस्तै बनाएका
त्यस्तै त्यस्तै बनाइदियो होइन त?
एकदमै त्यही
राथप्पा पार्टीले त्यस्तै त्यस्तै बनायो।
यो भाइरल हुनुलाई उनीहरूको भ्युअर्स बढाउनुलाई चाहिँ त्यो गरेको होइन।
के कस्तो
अब यहाँ
सत्य तथ्य कुरा चाहिँ हाम्रो अब उहाँले राखिसक्नुभयो।
अलिकति जुनसुकै कुरा सत्य तथ्य हो होइन भन्ने कुरा
यो 64 बिघाको विषयमा चाहिँ सत्य तथ्य त्यो न्युज जसले भ्रम फैलाएको छ त्यो चाहिँ होइन, हामी भन्न चाहन्छौँ।
एउटा पोजिटिभ कुरा गर्दाखेरि हाम्रो यो क्षेत्रबाट अब अर्को प्रतिद्वन्द्वी उम्मेदवार अब दोस्रो स्थानमा ऊ हुने त सरिन तामाङ हो नि त, उहाँको त सरकार छ नि त, उहाँले पनि चासो दिनुपर्ने हो क्या खासमा।
सरिन तामाङ
तर हर्क साम्पाङले चाहिँ किन धेरै चासो दिइरहेछ त भन्दाखेरि हाम्रो उहाँलाई ऊ छ क्या, चिन्ता छ क्या। सरिनजीले पनि होइन आएर यहाँ आएर तपाईँहरूको यो झोडावासी थाहा छ होइन, उहाँहरूले एउटा सकारात्मक हामीबाट एउटा माया पाउनुको लागि होइन, हामीबाट चाहिँ हाम्रो विश्वास मन जित्नको लागि हाम्रो सरकार छ, सरकारको राज्यको नीति चाहिँ सुकुम्बासीलाई बेघर उठीबास बनाउने होइन, घरबार दिलाउने हो, राम्रो गर्ने हो भनेर उहाँ आएदेखि हामी पनि उहाँलाई पनि स्वागत छ, खुसी हुन्छौँ नि झन् होइन।
थाहा छ, सबै थाहा छ।
उहाँ चुपचाप हुनुहुन्छ कि कतै सम्पर्कमा हुनुहुन्छ नि भिन्दै कुरा हो होइन, हुनुहुन्छ होला कि कतै।
हारेर रिसाएको होला नि।
मैले एकचोटि चासो पनि लिएको थिएँ, फोन पनि गरेको थिएँ मैले, तर उहाँले उठाउनु भएन होइन। हर्क साम्पाङले उठाउनु भयो, चासो पनि लिनुभयो। अनिखे उहाँ अलिकति जुझारु पनि हुनुहुन्छ होइन, सकारात्मक हुनुहुन्छ। अनिदेखि उहाँलाई त हामीले त हाम्रो कुरा त राख्छौँ नि त, चासो दिएपछि त राख्छौँ नि त। पहिला पनि पहिलाको नेताहरूले चासो दिएको भएदेखि हामी त खुसी भएर राख्थ्यौँ नि त होइन, कति खुसी हुन्थ्यौँ नि बा हामीले पूजा दिलाइ पो हाल्छ कि भन्ने हामीलाई हुँदैन थियो त, हाम्रो नेताले सोधखोज गरौँ भनेर। छैन, बेपत्ता, उल्टै झन्डै चिप्लाइ पो थियो।
भनेपछि हर्क साम्पाङज्यूले चाहिँ तपाईँहरूलाई चासो देखाउनु भयो।
चासो देखाउनु भयो र त अनिदेखि हामी यो यस्तो दस्तावेजहरू बनायौँ रातारात उहाँलाई होइन, अनिदेखि यसरी दियौँ। हाम्रो हामीसँग भएको कति त्यो प्रमाण पूर्जाहरू के के छ होइन, मुद्दा लडेको कुराहरू छ, उताबाट आदेश तोक आदेश भएकोहरू छ होइन, त्यो सबै कुराहरू हामीसँग छ क्या, तिरो तिरेको रसिदहरू समेत छ। अनि त्यत्तिकै हामी यहाँ त्यो भालु जस्तो बसेको होइन नि त खासमा। त्यसले गर्दाखेरि अब त्यो अस्ति त्यो जग्गावाल मान्छेले चाहिँ म डुबेँ म फसेँ भन्दै थियो क्या। अनि हाम्रो बाउ बाजेको त यहाँदेखि ढुङ्ग्री मुन्द्री बुलाकी कण्ठसन्ठ अहिले कति छ सुनको भाउ होइन, त्यो खेती 10-12 कट्ठा खेती गरेको बेची बेची बनियालाई त्यति बेला 12-10 रुपियाँ किलो 8 रुपियाँ किलो त्यो धान बेचेर त्यो मुद्दाहरू लडेको छौँ क्या हामीले। त्यो लगानी चाहिँ हाम्रो कता डुबेको छ त, हामी चाहिँ नाफै नाफामा छौँ त होइन। हामी त कुनै हालतमा पनि त्यो शर्तमा उनीहरूको त तिमीहरूले अलिकति पैसा देऊ मसँग पूर्जा छ भन्नेमा चाहिँ त्यो पक्षमा हामी छैनौँ। तर यहाँ बिचमै हाम्रै त्यो नगर सदस्य भन्ने बहिनीले पो त उनीहरूको सोमकुमारी माझी बहिनीले पो त्यो उहाँ त्यो उता पूर्जावाललाई के उनीहरूको के कुरा हुन्छ है, घरि पनि आउँछ, माइकिङ गर्छ, भोलि जग्गाको समस्याको बारेमा छलफल गर्नु भेला हुनु होला भन्छ।
सोमी सोमकुमारी बहिनी
अस्ति पनि हाम्रो त्यो मेयर के अरे माननीय आउने 3 दिन अगाडि हाम्रो कुरा भइसकेको थियो होइन, उसले त शुक्रबार मात्रै त्यो माइकिङ गरेको नि त।
हो त।
अनिदेखि ठिक्क मैले बोलाएको बेलै मेयर पनि उ गरेछ, त्यो कार्यक्रम गराएछ, माननीयलाई पनि अध्यक्षज्यूलाई पनि बोलाएछ, मेरो कार्यक्रमलाई, हाम्रो त्यो जग्गाको कार्यक्रमलाई अलिक डिस्टर्ब गर्नु पनि हो कि त्यतातिर पनि सोचेछ क्या।
मानिने
तर हाम्रो 3 दिन अगाडिदेखि नै त्यो सल्लाह भइसकेको थियो क्या,
होइन, हाम्रो माननीयज्यूले त अगाडि नै के अरे स्ट्याटस लेखेर होइन, यो स्ट्याटस लेखेर होइन, टाइम मात्रै फिक्स नभएको, टाइम बेलुका फेरि फिक्स गरिसकेपछि बेलुका यो के अरे 7-8 बजीतिर चाहिँ टाइम फिक्स भइसकेपछि अनि मैले नै के अरे भन्दै भन्दै गाउँभरि नै भन्दै भन्दै गएको थिएँ होइन।
अगाडि आउनु खोजेको थियो एकचोटि। आउँ
अनि त्यो हाम्रो सुमकुमारी बहिनीले पनि, बुहारी नै हो भनौँ न, बुहारीले पनि माइकिङ गर्दै हिँड्नेछ त्यो जग्गाको विषयमा, के अरे टंक
बहादुर श्रेष्ठ
बहादुर श्रेष्ठले चाहिँ पठाएको होइन, भोलि हामी चाहिँ गाउँवासीहरू चाहिँ यो जग्गाको विषयमा छलफल गरौँ भनेर के अरे बोलाउँदै रहेछ भोलि बिहान होइन। अब माननीयज्यू पनि भोलि बिहान 8 बजे आउने, उसले पनि के अरे 7 बजे बोलाएको भनेपछि त के अरे कार्यक्रम जुध, तर समस्या त एउटै हो नि त होइन।
कार्यक्रम जुध्यो भनौँ, तर स्थान अलग
त्यही भएर मैले ठिक छ राम्रो भयो मैले भनेर के अरे भेटाइदिउँ न त।
थियो,
उसले पनि अब जहिले तहिले हामीलाई पर्दैन है, अब तिमीले आइन्दादेखि यस्तो कुरा नगरौँ होइन, हामी चासो पनि छैन होइन, त्यो मान्छेसँग हामी मिल्दैनौँ पनि होइन, हामी दिँदैनौँ पैसामा, हामी बार्गेनिङ पैसामा हामी मिल्दैनौँ होइन भनेर भन्दा पनि अब के अरे आएको आएकै क्या दुःख दिइराख्ने।
पटक पटक भन्दा पनि अब यो अन्तिम यो अस्ति शनिबारको त्यो हाम्रो अध्यक्षज्यू आउनु भएको बेला चाहिँ क्या फेरि त्यो बहिनीको एउटा नयाँ प्रस्ताव थियो, प्रति कट्ठा बराबर 10 लाख रुपियाँ उताबाट त्यस्तो किसिमका अफर आएछ होइन।
10 लाख अफर आएछ।
तपाईँहरू के त पैसा तिर्न मन्जुर?
मन्जुर छैन यो च्याप्टर त हामीले सुरुमै यो हामी
हामी कुनै पनि हालमा पैसा दिने मन्जुरै छैन।
कुरा गर्नै मन्जुर छैन यहाँको मान्छे, दिने त कुरै आउँछ।
उनीहरूसँग त्यो पूर्जावाला हाम्रो धन जग्गा
हाम्रो त के अरे 10 लाख रुपियाँ दिने औकात पनि छैन पनि, हामी 1 रुपियाँ पनि दिँदैनौँ पनि होइन।
हाम्रो जग्गा हामीले कसलाई किन्ने त, हामी बसेको हाम्रो जग्गा
हाम्रो जग्गा हामी नै किन्ने।
हामी यस्तो पनि भनेको मैले त सुरुदेखि नै त्यो त्यतातिर गएर त्यो पूर्जावाल मान्छे को हो के हो त्यो हामीसँग मतलब छैन, त्यो भेटघाट गर्ने, उसँग छलफल गर्ने, बार्गेन गर्ने कुनै सरोकार छैन हाम्रो, त्यो सरकारको विषय पनि होइन, मैले चाहिँ भनेको होइन। तर पनि जाउँ एकताल भेटौँ, जाउँ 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 नगरपालिकामा छलफल गरौँ के यताउति हाम्रै लागि के के भनेर लु जाउँ न त बुझौँ न त भनेर गयौँ।
कस्तो रहेछ के रहेछ भनेर
अनिदेखि उसले त्यही अब के हो त तपाईँहरूको खासमा चाहिँ तपाईँहरूको माग चाहिँ के हो भनाइ चाहिँ भन्दाखेरि अब पूर्जा हामीसँग छ होइन, तपाईँहरूको नाम गरिदिन्छौँ, तर प्रचलित के छ त सरकारी दरभाउ त्यसको आदि चाहिँ बुझाउनु भन्ने कुरा आयो क्या। अब त्यो च्याप्टर क्लोज है, यस्तो कुरा हामी सुन्न माग्दैनौँ है भनेर म त उठेर हिँडिहालेँ होइन। यहाँ मामाहरू भाइ भतिजाहरू हुनुहुन्थ्यो। फेरि पछिल्लो यो च्याप्टर क्लोज गर्ने भन्दाखेरि नि त्यो बहिनीले त्यो अब आइन्दादेखि यो विषयमा यसरी त्यो जग्गा पूर्जावाल भन्ने मान्छेसँग कुरा दोहोऱ्याएर नगर्ने भनेको त्यो क्लोज पनि गरेन, माइनेट पनि लेखेन क्या।
माइने क्लोज पनि गरेन।
नगरको समस्या परेको बेला नगरबाट हामीले केही सहयोग लिनुपर्छ भन्दै राखो होइन, फेरि पछि फेरि बोलायो। अनि त्यस्तो उसले त पटक पटक गरिरहेछ क्या। अब यो 10 लाख कट्ठाको 10 लाख भनेर जुन कुरा हिजो अस्तिको त्यो हाम्रो अध्यक्षज्यू आएको बेला कुरा भयो नि त, त्यति बेलाको त्यो कुरा के हो त, तपाईँले फेरि 10 लाखको प्रस्ताव गर्नुभएछ कट्ठाको भनेर हामीले त्यो टंक बहादुर श्रेष्ठलाई अस्तिको दिन फोन गऱ्यौँ कि हिजो पो गरेको, हिजो फोन गर्दाखेरि उसले मैले त त्यस्तो भनेको
हिजो
कुरै गरेको
छुइनँ त, मसँग त्यो सोमकुमारी बहिनीको अहिले कुरै भएको छैन, मैले त त्यो प्रस्तावहरू पैसा यति यति गरौँ त्यस्तो अहिले हाम्रो बिचमा केही कुरा भएको छैन भने।
भनेपछि के बिचमा एजेन्ट खेल्दैछ त यहाँ?
ए पक्कै हो क्या, पक्कै।
100% एजेन्ट खेल्दैछ।
भूमाफियाहरू
अब मलाई जहाँसम्म लाग्छ अब पक्का भन्ने हो भनेदेखि अहिले उहाँ त्यो नगर उस बहिनी नगर सदस्य बहिनीको यहाँ अब होइन उहाँको चाहिँ जग्गा जमिन पनि छैन जस्तो
त्यस
छैन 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 छैन।
लाग्छ मलाई होइन, किनभने पहिला यहाँ बहिनी अब घर यहाँ हो, अहिले उहाँ अब घरमा हुनुहुन्न। अनिदेखि उहाँ चाहिँ एकदम लागि पर्नु रहेछ र उहाँको भनाइ चाहिँ के छ भने अस्ति पनि उहाँले भन्नुभयो हामी 64 बिघा बासीको भलाइको लागि हितको लागि म एकदम एक्लो चाहिँ वान म्यान आर्मी भएर लडिरहेको छु भन्ने उहाँको चाहिँ भनाइ। त्यसो भनेदेखि त सबै गाउँलेको भनाइ भनेको त अब यो कुरा अगाडि नलैजाऊ भन्ने छ नि त, किन तपाईँ चाहिँ लागेको लागेकै भन्ने हाम्रो चाहिँ भनाइ त्यस्तो के
भनेपछि सोमकुमारी बहिनी भन्ने चाहिँ एजेन्ट खेलिरहेछ
मैले एकचोटि सोद्धाखेरि
पक्कै त यो त त्यही देखिन्छ, उहाँको
होइन?
त्यही देखिन्छ, हामीले चाहिँ त्यही देखेको।
भूमिका चाहिँ त्यही देखिन्छ।
सहजकर्ता उहाँको चाहिँ मार्फत एजेन्ट खेलिरहेछ।
हजुर हजुर, हामीले यहाँको के
उताको कुरा छ नि यहाँ ल्याउने गाउँले
कमिसन हो।
अरे यो 64 बिघाको वासीहरूले चाहिँ
कमिसनको लागि
अब एउटा कुरा क्या मनु सर, यो कट्ठाको 10 लाख हो भनेदेखि 64 बिघा छ होइन, एक बिघामा 20 कट्ठा होइन, 20 कट्ठा।
हामीले चाहिँ त्यही बुझेको छौँ।
अनिदेखि 20 कट्ठालाई चाहिँ 64 इन्टु गरेर गर्दाखेरि चाहिँ 10 लाखको कति त्यहाँ निस्किन्छ।
त्यो त दिनभरि लाग्छ होला
अरब नि
अनि त्यसको 2% मात्र कमिसन आयो भनेदेखि मान्छे त अनिदेखि अरू के खोज्नु?
हिसाब गर्नु।
मलाई चाहिँ त्यतातिर पनि जान थाल्यो है।
त्यही त, त्यो अहिले प्रश्न काकाले भन्दै गरेको कुरालाई त्यो हाम्रो बिचौलिया या त सहजकर्ता गर्दै गरेको
अनि
राजबाज किन बोल्दैन, किन निस्किँदैन?
कुरालाई होइन, कसो हो भने हिजो मात्रै हामीले कल गऱ्यौँ टङ्कबहादुर श्रेष्ठज्यूलाई, मैले नै मेरै फोनबाट कल गरेँ, दाइले हेरिराख्नु भएको छ होला, उहाँले त्यतिखेर पनि भन्नु मैले त्यो उसको हर्क माननीय हर्क साम्पाङको प्रत्युत्तर पनि दिइसकेको छु भाइ, तिमीलाई म पठाइदिन्छु भनेर पठाउनु भएको छैन।
राजबाजा घर होइन गाउँ होइन,
उहाँले यो न्युज अवश्य पनि हेर्नुहुन्छ होला। उहाँले नेक्स्ट मैले गरेपछि केही मिनटपछि या त आधा घन्टापछि होला समथिङ गरेँ, फेरि फोन गर्नुभयो मेरै नम्बरमा। उहाँले चाहिँ गल्तीले गर्नुभएको होला, अहिले पनि हेर्दै हुनुहुन्छ भने भोलिको दिनमा गल्तीले गर्नुभयो, तर एजेन्टलाई गरेको थियो, यो गाउँको एजेन्टलाई गरेको थियो। तर मैले प्रष्ट चाहिँ मैले नाम उयो भएन क्या, मलाई फोन आएन पनि के फलाना भाइ यस्तो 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 भनेर मेरै कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो क्या टङ्क दाइले चाहिँ। त्यो विष्णु भाइ भन्ने अस्ति नगरमा नै आएको रहेछ नि, त्यो मोटे मोटे भाइ, उसले मलाई फोन गरेको थियो, यसो यसो भन्दै थियो भनेर भन्नुभयो। दाजु हो हो भन्दै गयो। एकछिन चाहिँ दाइले के भन्यो भने ए विष्णु दाइ नै रहेछ त भन्नु, भाइ नै रहेछ त भन्नु, दाइ मै हो भने। अनि त्यो त्यसरी क्या गाउँको मान्छे छ यहाँ होइन,
यहाँ गाउँको मान्छे नै छ।
उसँग सम्पर्क होइन,
त्यो सम्बन्धित मान्छेलाई उसलाई सुनाउनु खोजेको, तर मलाई नै फेरि
त्यो गाउँको मान्छेलाई नि यदि त्यो गाउँको मान्छेलाई
नेताहरू छ क्या भन्नु
सुनायो।
क्लियर कुरा म के यहीँबाट म भन्छु होइन, यदि त्यो मान्छे चिन्यो भने त्यो मान्छेलाई चाहिँ यस्तो राम्रोले हानिन्छ कि यति राम्रोले हानिन्छ, म डाइरेक्ट मिडियाबाटै भन्छु साँच्चै होला, यस्तो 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 राम्रोले हान्छु होइन, यति यति हानिन्छ कि त्यो कुरै छोड्यौँ, सात पुस्ता पुग्नेलाई हान्ने हो क्या हामी।
त्यो हो नि त प्रष्ट, त्यो इतिहास छ नै, इतिहास छ, यो पनि हानेको
त्यस्तो हो मनु सर। हाम्रो चाहिँ यहाँको समस्या होइन, हाम्रो समस्या त्यति बेलादेखिको त अहिलेसम्म छ। कति 45 साल जब यो सत्ता परिवर्तन भयो नि त, त्यो त्यस पछाडिको गतिविधि जिरो क्या।
बौद्ध
उनीहरूले किन चाहिँ हाम्रो जस्तो समस्यालाई चाहिँ उनीहरूले चाहिँ चासो दिँदैन, सल्ट्याउनुपर्छ त्यहाँको भूमिहीन सुकुम्बासी अथवा अव्यवस्थित बसोबासलाई किन चाहिँ चासो दिँदैन रहेछ भनेदेखि उनीहरूको त भित्रभित्रै त्यस्तो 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 ठाउँहरूलाई चाहिँ कसरी हुन्छ कानुनी रूपमा चाहिँ माथि माथि सेटिङ गरेर सर्लक्कै पार्ने रहेछ नि त। यहाँ यो हाम्रो सामुदायिक वन त्यहाँ लगानी गर्ने भनेर आएको आएकै त्यही पार्टी एमालेकै सबै माथिदेखि तलबाट यत्तिकै होइन, नगरपालिकाकै ताँत आएको आएकै
माध्यमबाट आयो, त्यही माध्यमबाट आएको
एकदमै
यो 64 बिघाको लागि पनि त्यही खालको टिम भित्रबाट यो यस्तो यो कसरी लिक भएको एउटा छ भनेदेखि नि, एकजना यहाँ हाम्रो लोकल भाइ हो, तर ऊ धरान बस्छ क्या, अनिदेखि धरान बस्छ। अब त्यो टिमलाई चाहिँ यो 64 बिघामा चलखेल गर्नु खोज्ने टिमलाई चाहिँ यो मान्छे चाहिँ 64 बिघाको बासिन्दा थाहा रहेन रहेछ, उनीहरू त साथी साथी होइन, पढालेखा मान्छे। अनि बसेर यसो गफसप गर्दा कफी सफी खाँदाखेरि बस्दै गरेको बेला त्यो तल एउटा 64 बिघा भन्ने छ, हाम्रो टिमले उडाउँदैछ नि अब भनेर दिएछ क्या। त्यस्तो कहीँ त्यो यो जुन जेनजी आन्दोलनभन्दा र 46 साल पछाडिको चाहिँ जनताको सरकार भनेको चाहिँ त्यो तरिकाले जाँदै रहेछ क्या। हाम्रो यो 64 बिघा त उनीहरूले अब सेटिङ भइसकेको रहेछ, उडाउनु खोजेको रहेछ, सामुदायिक वन समेतलाई उनीहरूले चाहिँ दाउ हेरेको रहेछ।
भनेपछि अहिलेसम्म जितिरहेका सांसदहरूले संसदमा कहिले पनि आवाज निकालेन।
छैन, केही छैन, न सोधेको छ के छ, न उनीहरूले कुरा उठाएको छ होइन।
के संसारमा यहाँ कुरा त राख्नु आएन नेताहरू। यहाँ
उनीहरूले त भर्सक हामीलाई अप्ठ्यारो पार्ने खालको क्या, हामीलाई हाम्रो हातबाट चाहिँ फुत्क्याउने खालको उनीहरूले चाहिँ त्यस्तो किसिमको एउटा मेकानिजम चाहिँ पो बनाउँदो रहेछ। थाहा छ त त्यो घटनाहरू तपाईँलाई? त्यो कमल पोखरी भन्ने पहिला त्यो अहिले छाया सेन्टर छ होइन, त्यो त सरकारी जग्गा हो नि त। अनिदेखि यो मुकुङलुङ भन्ने पनि त कुनै प्राइभेट हुँदैन होइन, राज्यको हुन्छ अथवा त्यहाँको स्थानीय समुदायको हुन्छ। मुकुङलुङमा कति साह्रो जब्बर घर मान्छे मारी मारी होइन। अनि यो गिरिबन्धु टी स्टेट भन्ने कसरी भित्रभित्र चलखेल हुँदै रहेछ। अनि त्यस्तो त अनिदेखि त पूर्व पश्चिम कता कता अब यो त यस्तो किसिमको त ललिता निवास जस्तो अब राजाको उसमा के भएको हात त्यो सम्पत्तिहरू जस्तो कुराहरू होइन, त्यस्तोहरू नै खाइदिँदो रहेछ त। अनि यो त उनीहरूको लागि त केही होइन रहेछ।
त्यही होइन धमेरा।
उनीहरूले चाहिँ यो त्यसरी चाहिँ गएको थिएछ क्या।
भनेपछि अब चाहिँ तपाईँहरूलाई के छ, आश छ कि छैन त?
अब चाहिँ आश चाहिँ छ होइन।
हामीले चाहिँ
अब ऊ अहिले नयाँ हाम्रो, अब मैले त राठपा त भनिहालेँ है, तर पनि अब यो सरकारले, नयाँ सरकारले कसरी हुन्छ अब 5-6 दिनभित्रै, कति दिनभित्रमा यस्तो किसिमको सबै किसिमको यो जग्गा सम्बन्धीको समस्या चाहिँ समाधान गर्ने नीति छ भनेर भनिरहेछ। 5-6 दिन अलिक हतार छिटो छिटै भयो कि जस्तो लाग्यो, लु राखिदिउँ न हजारै दिन, 1000 दिनमा चाहिँ गरिदियोस् न त, 600 दिनमा गरिदियोस् न होइन, हामी त
अब
जस त्यो उहाँहरूले
ठिकै छ।
के अरे हामीले चाहिँ होइन
बनाएको
सत्य तथ्य छानबिन गरोस् होइन, छानबिन गरेर बुझेर
नीतिमा हामी पनि पर्छौँ कि जस्तो लाग्यो। उहाँहरूको बुँदा 11वटा बुँदामा पर्ने वटा पर्ने बुँदाको 11 वटा बुँदामा चाहिँ 9 नम्बरको बुँदामा हामी पनि समावेश हुन्छौँ कि भन्ने चाहिँ मलाई लागेको छ। जस यो सरकारले हाम्रो माननीय हर्क साम्पाङ यो क्षेत्रबाट जाँदै गर्दाखेरि उहाँ अहिलेको नौलो नयाँ उदाउँदो सरकार हुँदाखेरि यो जनतालाई आश छ, 64 बेगावासीलाई कि हाम्रो यसपालिको सरकार र हाम्रो यो क्षेत्रबाट जित्नुभयो र जानुभएको माननीय हर्क साम्पाङ लगायत अहिले सरकारमा रहनु भएको सम्पूर्णले चाहिँ हाम्रो यो समस्यालाई चाहिँ देशैभरि, हाम्रो मात्र नभएर देशैभरिका यस्ता समस्यालाई चाहिँ पुरा गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
होइन राज्यको नीति नै अब
अब अन्तिममा छौँ हामी, जाँदा जाँदै चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँहरू?
जाँदा जाँदा हाम्रो केही छैन। जसले यो हाम्रो नयाँ सरकारले भए पनि होइन, अनि हाम्रो यो जुन श्रम संस्कृति पार्टी अध्यक्षज्यू होइन, उहाँको मातहतबाट, कसको मातहतबाट कसरी हुन्छ यो 64 बिघाको समस्या। यहाँ 17 सालदेखि जोत बगाउने उहाँ हेर्नुहोस् त, अब वृद्ध अवस्थामा हुनुहुन्छ हाम्रो बाउ, उहाँ अब वृद्ध अवस्थामा होइन थला बसिराख्नु भएको छ। उहाँहरूको सपना भनेकै यो ठाउँमा चाहिँ आफ्नो नाम लेखाउने हो क्या, पसिना छ नि त्यसको मूल्य पाउनु पर्यो भन्ने हो, न्याय हुनुपर्ने पर्छ भन्ने हो क्या हाम्रो। न्याय हुँदाहुँदै बिचमा 45 सालमा पोको परेको छ नि त, लाछाप लागेको छ नि त, त्यो फुकेर त्यहाँबाट फेरि कन्टिन्यू हुनु पर्यो भनेको हाम्रो भनाइ त्यति नै। त्यो भएर चाहिँ अब यो छ नि त, यो यसरी दुई दुईचोटि भएको छ यो नापी पनि, यो एकचोटि मात्र होइन, यो 37 सालमा भएको छ, त्यस पछाडिबाट पछि 37 पछाडि 46मा पनि भएको छ।
हिजो दिन गरेको
अनिदेखि दुई दुईचोटि नापी नक्सा भएर त्यो
पूर्जा वितरण भएर
सही गरेर होइन पूर्जा वितरण भएर रोकिएको छ। 50वटा तयारी पूर्जामा 39वटा वितरण भइसकेको छ, अरू बाँकी छ। त्यो के भयो त त्यहाँ चाहिँ हेर्नु पर्यो नि त राज्यले होइन र, त्यो हो नि त ठाउँ त हेर्नुपर्ने। यहाँ एकजना अर्को मसँग पूर्जा छ भनेर कट्ठाको 10 लाख भरि 10-12 लाख भरि 5 लाख भन्दै आउने, त्यतातिर त हाम्रो त सरोकारकै कुरा होइन। मैले त के पनि भनेको भनेदेखि हामी गलत छौँ भनेदेखि होइन, कानुनी रूपमा हामी गलत छौँ भनेदेखि तपाईँ सही हुनुहुन्छ भनेदेखि यो चोक चोकमा, नगरपालिकामा, पिपल डाँडामा, स्कुल डाँडामा बोलाउने होइन, कानुनी रूपमा तपाईँ लडेर आउने हो क्या, हक त्यहाँबाट लिएर आउनुहोस्। अनि राज्यले तपाईँहरू 64 बिघा झोडावासी गलत छ, तपाईँ ठिक छ भनेपछि हामी त्यहाँबाट उठेर हिँड्ने हो भने उहाँ त्यसरी पनि आउनुहुन्न अनि एजेन्ट खटाइराख्नुहुन्छ। त्यो हिसाबले पनि हामी गलत छैनौँ भन्ने त हामीलाई पनि कन्फर्म भयो नि त, हामी कमसेकम हामी गलत छैनौँ रहेछौँ भन्ने त भयो नि त। त्यताबाट पनि त्यसले गर्दाखेरि हाम्रो अन्तिम कुरा भनेकै कसरी हुन्छ, राज्यले हामीलाई हेर्नु पर्यो क्या, यतातिर हेर्नु पर्यो, गिरिबन्धुमा र त्यो माथि पाथिभरा मात्रै हेर्ने, पैसा त्यहाँबाट धेरै आउँछ भनेर होइन, 64 बिघा पनि हेर्नु पर्यो, हामीलाई पनि हेर्नु पर्यो।
अनि त्यो मिडियाको बारेमा गलत भरम नफैलाउनु मिडिया।
अलिकति समय भएमा म पनि थोरै भन्न मन लाग्यो र विशेष गरी धेरै कुरा पनि होइन, नौलो विषय पनि होइन।
भन्नु न आउँछ आउँछ।
सर्वप्रथम अब पत्रकार भाइलाई धन्यवाद। मेरो नाम वीरभजित राई हो, म यसै रामधुनी साथको बासिन्दा नै हुँ। र म विशेष गरी मैले भन्न चाहेँ के त भन्दाखेरि जति यहाँ मेरो भान्जाले सबै कुरो र उहाँ विष्णुजीले सबै कुरो वास्तविक भनिसक्नुभयो, कुरो त्यही नै हो, जति कुरो गरे पनि त्यति नै हो। त्यसै कारणले गर्दा यहाँको बसोबास भनेको छोटकरीमा म भन्दैछु, उहाँहरूले पनि भनिहाल्नुभयो। जसरी पनि तपाईँको के भनेदेखि हामी भनेको मोतीलाल मास्के मोतीलाल मास्केलाई चाहिँ नि अब तपाईँको सुई 5को सरकारले चाहिँ नि उसलाई चाहिँ नि धरान खुद्रे कोलोनीको सट्टा भर्नामा उसलाई दिएको जमिनमा बसेको हामी चाहिँ बसोबास रैती बसेको त्यो बसोबास हो हामी। र अहिले जुन यो पूर्जा बिक्री हुँदैछ, पूर्जावाला छन्, पूर्जामा पूर्जा बिक्री हुँदै तपाईँको के अरे जग्गा धनीहरू निस्किँदैछन्, यिनीहरू चाहिँ तपाईँको के भनेर बुझिदिनु पर्यो भने सुब्बा दुर्गानाथले चाहिँ 264 बिघा उसले चाहिँ नि पाएको जिम्मेदारी भित्रको चाहिँ जग्गा दयाराम नेउपानेले किनेर अनि उसले किनेको जग्गा चाहिँ पछिबाट तपाईँको चाहिँ नि अघि उहाँले जो कुरो भन्नुभयो कुरो त्यही नै हो। 264 बिघा मध्येमा 200 बिघा गोर्जाब्रा पूर्व र 64 बिघा यो भनेर दाबी गरिकन त्यतिखेरको समयमा अब हामी पनि बुझ्दैनौँ, त्यतिखेरको समयमा तपाईँको के भने हाम्रो बुवाहरूले पनि कुरा गरेको सुनेको, तपाईँको जुन क्षेत्रमा गएर तपाईँको नापी गर्दाखेरि फिता तानेर तपाईँको हरेक गर्ने जमाना पनि थिएन। त्यो पल्लो खोल्सीदेखि यता, त्यो फल्ना खोलादेखि यता, त्यो ढिस्कादेखि यता भन्ने जमाना थियो अरे। त्यो समयमा त्यस्तो तरिकाले यो नापी गरेर आफ्नो स्वामित्वमा पारेको जग्गा हो हाम्रो बुझाइमा। र हामीले चाहिँ हाम्रो अग्रजहरूले चाहिँ बसोबास गर्दै ढालफाँड गरेर चाहिँ बसोबास गर्दै आएर आजसम्म हामी बस्यौँ। पटक पटक यहाँ अघि उहाँले भनिहाल्नुभयो 36 सालमा नापी भयो, 36 सालमा कसरी नापी भयो भन्नुहुन्छ भनेदेखि तपाईँको यो विवाद भयो। विवाद हुँदै गइसकेपछि वास्तविक के हो त भनेर सत्य तथ्य बुझ्दाखेरि 264 बिघा गोर्जाब्रा पूर्वै पुगेको ठहरिएपछि ठहर लागेपछि यो स्वत यो के अरे कुनै विवादित छैन भनेर चाहिँ अनि तपाईँको 2028 झोडा विवेक लाग्यो भनेर चाहिँ गणेश बहादुर खत्रीले नापी गरेर यहाँको बसोबासको नाममा नापी गरेको।
अस्ति भर्खर पनि नापेको छौँ, जो 264 बिघा त्यो मोतीलाल दयाराम न्यौपानेको जग्गा उतै पुगेको छ क्या।
तर अब त्यस्तै हो, वास्तविक गर्दै जाँदाखेरि कुनै कुनै अभावको कारणले त्यस्तै बाधा अर्चनहरू के के आइलाग्यो, त्यो कारणले गर्दाखेरि पनि त्यो सफल हुन सकेन। त्यस पछाडि आएर 46 सालमा फेरि पुनः फेरि दोस्रो नापी भयो। 46 सालमा चाहिँ तपाईँको कसरी भयो भन्नुहुन्छ भनेदेखि जस्तो त्यो पूर्जा पक्षलाई राखेर अनि पूर्जा पक्ष र यताको बसोबास पक्षलाई राखेर अनि सबै हाकिमहरू तपाईँको सिडिओहरू, नापी अधिकृतहरू तपाईँको अनि यो वनका डिएफओ कन्जर्भेटरहरू यसरी चाहिँ सिडिओ सबै बसेर चाहिँ छलफल गर्दाखेरि उहाँहरूले चाहिँ अन्तिममा गएर हामी ठिक छ त, हामी सट्टा भर्न लिन्छौँ त भनेर चाहिँ मन्जुर गरेर उहाँहरूले सट्टा भर्न लिइसक्नु भएको छ।
प्रमुख जिल्लाको सबै प्रमुखहरू
मन्जुरी गरिसकेपछि उहाँहरूले लिइसक्नु भएको छ। लिइसकेपछि त एक प्रकार अनि लिइसकेपछि यहाँको बसोबासलाई पुनः फेरि 37 सालकै नापीको आधारबाट चाहिँ फेरि नापी भएर चाहिँ तपाईँको 40वटा पूर्जा पनि वितरण कार्य सुरु भएको थियो। तर बिचमा अब त्यस्तै त्यस्तै उहाँले जुन कुरो भन्नुभयो त्यस्तै त्यस्तै विविध कारणहरूको कारणले गर्दाखेरि त्यो पनि त्यत्तिकै अधुरो रहेर गयो।
46 सालको आन्दोलनले
र हालसम्म हामी यतिकै बसेका छौँ। अघि यहाँ कुरो भयो, जति जति के अरे चुनाव आयो, जति चाहिँ अब सरकारहरू आए, हामीले सबैमा आशा गर्दै गऱ्यौँ, आशावादी हुँदै गयौँ। हामी यसरी नै चाहिँ सरकारहरू गठन आयो, गठन हुँदै गयो, हामीले आफ्नो विचारहरू आफ्नो कुरोहरू राख्दै गइयो। तर यसको सुनवाई र यसको कार्यान्वयन कहिल्यै भएन, आजसम्म भएन। र यसचोटि विशेष गरी मैले भन्न चाहे के त भन्दाखेरि यसचोटि पनि तपाईँको हाम्रो यस क्षेत्रबाट माननीय हर्क साम्पाङज्यू चाहिँ अब उम्मेदवार हुनुभयो। कतै उहाँले पनि हाम्रो कुराहरू सुनिदिनुहुन्छ कि, हाम्रो कुराहरूलाई राखिदिनुहुन्छ कि, हाम्रो विषयलाई लिएर उहाँले चाहिँ अलिकति तनमन लगाएर चाहिँ सफल योलाई चाहिँ सफल गरिदिनुहुन्छ कि भन्ने उद्देश्यले हामीले पनि धेरै उहाँमाथि आशा भरोसा गरेका थियौँ। त्यसै सिलसिलामा चाहिँ उहाँले पनि के हो त वास्तविक तपाईँहरूको कस्तो छ त यहाँको वास्तविक के हो, कसरी बसेर आउनुभयो, तपाईँहरूको सुरुवात कसरी भयो, हालसम्मको तपाईँहरूको के हो, यो कुरो सबै बुझ्न चाहन्छु भनेर उहाँले बुझ्न चाहनुभयो। हामीले यही कुरा उहाँलाई पनि प्रस्ताएको हो, यही कुरा प्रस्तायौँ। त्यस पछाडि उहाँले के हामीलाई वचन दिनुभयो भने ठिकै छ, मैले सुने, मैले बुझेँ, मैले सम्बन्धित निकायमा गर्नेसम्म काम म गरेर छाड्छु, बोल्ने काम म बोल्छु, यो कुरो राख्छु तपाईँहरूको पक्षमा, यो कुरो तपाईँहरू मार्गमा पर्नु भएको विषय मैले बुझेँ, म यो कुरो हरदम राखेर जानेछु, राख्नेछु।
भनेर उहाँले वचनबद्धता गरेर जानुभएको छ त्यो दिनको।
जाँदाखेरि भिडियो त्यस्तो बनाइदियो।
त्यस पछाडि 48 बिघाको कुरो आयो। यो बारे त मलाई प्रश्न पनि थाहा लागेन। अहिले बुझ्दाखेरि त्यो 48 बिघाको अभियोग चाहिँ हाम्रो माननीय हर्क साम्पाङजीलाई लागेछ भन्ने कुरो अहिले मैले मेरो बुझाइ बुझेँ। तर त्यो 48 बिघाको कुरो त उहाँसँग त कुनै हुनै छैन, त्यो सम्बन्धै छैन, सरोकारै छैन।
होइन त सरकार 64 बिघा
त्यो 48 बिघा भन्ने कुरो कहाँबाट सुरुवात भयो भन्नुहुन्छ भने जुन त्यो चाहिँ तपाईँको यो पहिलाको 24 सालको नापीको चाहिँ पूर्जावालाहरूसित चाहिँ नि हाम्रो यो ओम हस्पिटलको खोइ डाइरेक्टर भन्नुहुन्थ्यो, अब डाइरेक्टर हो के हो हामी त बुझ्दैनौँ पनि। उहाँले चाहिँ 48 बिघा चाहिँ मेरो आफ्नोमा छ, आफ्नो पकडमा छ, त्यस कारणले जे होस् म पनि फसेँ, अब तपाईँहरू पनि अहिलेसम्म पूर्जा विहीन हुनुहुन्छ, यसलाई चाहिँ नि तपाईँ हामी सहकार्य गरेर भयो भने म तपाईँहरूलाई चाहिँ नि पूर्जा दिलाइदिन्छु भन्ने चाहिँ कुरो यो अघि जुन कुरो आयो यो सहजकर्ता उहाँबाट चाहिँ यो कुरोहरू भए पछाडि यो कुरो चाहिँ नि चर्चामा आएको र ठिकै छ। मैले त त्यतिखेर पनि भनेको थिएँ तपाईँसित सहकार्य गर्नु जरुरी म त देख्दिनँ, किनभने यो जग्गा भनेको हामी बसेको जग्गा भनेको धेरै अगाडिदेखि हाम्रो अग्रजहरूले चाहिँ नि ढालफाँड गरेर दुःख गरेर पसिना बगाएर आएको हालसम्म हामीले चर्चाएर भोगचलन गरेर आएको छौँ भनेदेखि तपाईँसित सहकार्य गर्नु म त जरुरी देख्दिनँ पनि मैले त भनेको पनि छु उहाँलाई, सिधै यो कुरो पनि भने।
हाम्रो त त्यही त कुरा हो, हाम्रो त
किनभने उहाँले भन्नुभयो तपाईँहरू पनि फस्नुभयो म पनि फसेँ भन्नुभयो। अनि मैले त उहाँको टङ्क श्रेष्ठको सामुन्ने मैले त यो पनि भने फसेको हामी होइन, फसेको तपाईँ हो भनेर मैले भने, हो कि होइन? त्यतिखेर मैले भनेको नि फसेको हामी होइन, फसेको तपाईँ हो। किनकि हामी भनेको हाम्रो अग्रजहरूले ढालफाँड गरेर जोतभोग गरेर खाइपाइलिएको जमिनमा हामी अहिलेसम्म छौँ, हामी फसेको छौँ, हामीले खाइरहेको छौँ, भोगिरहेको छौँ। तपाईँ फसेको किनभनेदेखि तपाईँले देखि जाने यत्रो यत्रो बसोबास देख्नुभयो, यत्रो बसोबास देख्दा देख्दै तपाईँले जान्दा जान्दा नै पैसा हाल्नुभयो भने फसेको तपाईँ हो भनेर मैले त्यतिखेर पनि भनेँ। भनेपछि यो 48 बिघाको कुरोलाई चाहिँ म यसरी भन्न चाहन्छु कि हाम्रो माननीय हर्क साम्पाङज्यूसँग त त्यो 48 बिघाको त सरोकारै छैन, कुरै छैन त्यहाँनिर भने उहाँले चाहिँ अहिले कसरी चाहिँ 48 बिघा जग्गा उहाँले चाहिँ नि बिक्री गर्नुभयो, हामी किन्नेवाला भयौँ, उहाँले चाहिँ त्यो गरे, यो त अनौठो लाग्दो विषय भयो। यो त अनौठो लाग्दो विषय, किनभने यो चर्चै उठेको छैन, उहाँसँगको सरोकारै छैन, उहाँसँगको यो विषय नै होइन। हामीले त यति हो यहाँको वास्तविकता, यति सालदेखि यति सालसम्म हाम्रो यो बसोबासको चाहिँ कुनै व्यवस्था हुन सकेन। हजुर तपाईँको कुमार चाहिँ तपाईँको पालामा हजुरले पहल गरिदिनुहुन्छ कि गरिदिनुहोस् भन्ने हाम्रो आग्रह र उहाँले पनि हामीलाई वचन दिएर जानुभएको भनेको हुन्छ।
पहल गरिदिनु पर्यो।
तपाईँहरूको कुरा सुने बुझेँ, जहाँसम्म म सम्बन्धित निकायमा यो कुरो राख्छु, राखेरै छाड्छु, म गरेरै छाड्छु, यो कुरो चाहिँ तपाईँहरूको विषयमा म हरदम गर्नेछु भनेर वचनबद्धता दिएर जानुभएको छ। कुरो यति मात्रै मैले चाहिँ जाने बुझेको र त्यो 48 बिघा हर्क साम्पाङ
फेरि त्यो ठग पार्टीले
बाट चाहिँ नि यो गरेको भन्ने कुरो चाहिँ यो प्रश्नै आउँदैन यो।
भिडियो बनाएको नि कस्तो छ, अब जग्गा बेच्यो 48 बिघा अरे अनि लखेट्यो अरे क्या यहाँको
अनि र मलाई त अझै पनि के लाग्न थाल्यो, म त अलिकति अगाडिको मान्छे हो कि, अगाडिकै विचार अगाडिकै सोच भएको मान्छे हो कि, त्यसै कारणले म त अलिक मलाई के लाग्न थाल्यो भने हजुर पनि पत्रकार भएर आउनुभयो बा हजुरबाट पनि पो यस्तो अहिले यति बोल्दैछौँ बा यसलाई फेरि अर्को प्रकारको सूचना पो जाने हो कि,
स्थानीयले चाहिँ लखेट्यो अरे क्या जोडाले
त्यो हुँदैन मबाट।
मलाई त यो पो डर लाग्न। किनभने त्यतिखेर हामीले यो 48 बिघाको हर्क साम्पाङ माननीय हर्क साम्पाङजीको बारेमा यो त पुरै उठेकै होइन, यो कुरा उठाउने थिएन। हामी त यति हो, हाम्रो वास्तविकता उहाँलाई राख्ने, दुःख सुनाउने, उहाँले हाम्रो दुःख सुनेर लगेर चाहिँ त्यो ठाउँमा गएर चाहिँ कुरो राखिदिने, यति कुरो हाम्रो मात्रै भएको भने अब यो मिडिया पत्रकारज्यूहरूले नै यसलाई बङ्गाई घुमाई फिराई गर्नुहुन्छ भने हजुरहरूसँगै नै अब के भन्नु र होइन। त्यसै कारणले सत्य तथ्य कुरो हजुरहरूले लगिदिनु होला, हाम्रो तर्फबाट यति नै हो होइन, र गरिदिनु होला, हाम्रो दुखेसो यति नै हो।
प्रसारण गरिदिनु होला, प्रचार गरिदिनु होला।
र उहाँलाई लागेको माननीय हर्क साम्पाङजीलाई लागेको अभियोग यो एकदमै गलत लाग्छ, गलतै हो, किनभने यो
गलत छ।
लालछाना गलत हो।
विषय नै उठेकै थिएन त्यतिखेर। अनि उहाँलाई 48 बिघाको थाहा नै छैन उहाँलाई, होइन?
त्यो खेदाएको पनि होइन, 64 बिघाको बासीले खेदाएको पनि
थाहा केही छैन।
अनि
होइन, 48 बिघा उहाँले किनेको पनि होइन, बेचेको पनि होइन। उहाँलाई हाम्रो समस्या मात्रै हामीले सुनाएको, उहाँले सुन्नु आएको।
र 48 बिघा जग्गा भनेको त त्यही हाम्रो
अनि यो मिडिया
ल अब भयो होला।
टङ्क श्रेष्ठज्यूसितको हाम्रो त्यो एउटा कुरो बार्गेनिङ कुरो मात्रै थियो र त्यही हो। यति जानकारी गराउँदै हवस् त।
हुन्छ हजुरहरूको समयको लागि धेरै धेरै धन्यवाद।
आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।